दोलखा जिल्लाको उत्तरी भेगमा रहेको गौरीशंकर गाउँ विकास समिति गौरीशंकर हिमालयको काखमा अवस्थित छ। नेपालको रोल्पालिङ हिमालय क्षेत्रमा पर्ने गौरीशंकर हिमाल र त्यस आसपासका क्षेत्रहरू मनोरम प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण छन्। गौरीशंकर गाउँ विकास समितिमा अवस्थित छो रोल्पा हिमताल, बेदिङ, सिमीगाउँ, टासीनाम जस्ता बस्तीहरूले यो हिमाली भेगको सौन्दर्य अझै बढाएको छ। शेर्पा समुदायको बाहुल्य रहेको गौरीशंकर गाउँ विकास समिति सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण छ। केही दशक यता जलवायु र मौसमी चक्रमा आएको परिवर्तनले पारेका नकारात्मक असरहरूप्रति विश्वकै चासो र चिन्ता बढ्दै गएको छ। जलवायु परिवर्तनका कारण पृथ्वीको तापक्रममा वृद्धि हुँदा त्यसले हिमालय क्षेत्रमा समेत गम्भीर असर पारेको छ। त्यस्ता असरहरूलाई स्थानीय समुदायले पनि महसुस गरेका छन् र तिनीहरूसँग जुझ्न उनीहरू बाध्य छन्। तसर्थ उनीहरूलाई जलवायु अनुकूलनतर्फ अभ्यस्त बनाउनु जरुरी छ।
यो सिमी गाउँमा हिउँ पर्थ्यो, 7 दिनसम्म 3 दिनसम्म हिउँ पर्थ्यो। अनि यो हिउँ परेको बेलामा म आफै विद्यार्थी भएको र म बालबच्चा भएको उमेरमा म धेरै हिउँसँग रमाएर खेल्थेँ। अहिलेसम्म सिमी गाउँमा 7 दिनसम्म 3 दिनसम्म चाहिँ हिउँ पर्ने ठाउँमा अहिलेसम्म हिउँ पर्दैन। अनि गौरीशंकर हिमालमा सधैँभरि चाहिँ यो हिउँ परेर सेतो भइरहन्छ भने अहिले हिउँ गौरीशंकर हिमालमै हिउँ छैन। खेती किसान गर्ने समयमा कृषकहरूको समयमा चाहिँ पानी नपर्ने, अहिले हामीले नचाहिने अवस्थामा चाहिँ पानी पर्ने, पहिला पहिरो नै नजाने ठाउँमा चाहिँ अहिले पहिरो आउने र हामीले लगाएको समयमा चाहिँ बालीहरू उत्पादन नहुने, बिरुवाहरू संरक्षण नहुने र हामीले अन्य समयमा चाहिँ हामीले सोच्दै नसोचेको समयमा चाहिँ अब फुल आरू बगैँचाको फल फल्ने, स्याउको फुल फुल्ने अनि अरू अरू वृक्षारोपणको फुल फुल्ने हामी आफैलाई अचम्म लागेको छ। अब हिउँ नपरेको कारणले गर्दाखेरि यो पुस माघमा हिउँ पर्थ्यो भने हिउँ परिसकेपछि हाम्रो यो लगाइरहेको चाहिँ गहुँ बालीमा चाहिँ हामीले एकदम सपोर्ट हुन्थ्यो। अहिले हामीले हिउँ पर्ने समयमा हिउँ नपरेपछि हाम्रो गहुँ बालीहरू चाहिँ अहिले एकदम सुकेर गएको छ।
जलवायु परिवर्तनका कारण खाद्य सङ्कट उत्पन्न हुन सक्ने, मानव लगायत अरू प्राणीहरूको स्वास्थ्यमा गम्भीर असर पुग्न सक्ने र प्राकृतिक विपत्तिका घटनाहरू वृद्धि हुन सक्ने सम्भावनाहरू बढ्दैछन्। त्यसो त नेपाल जलवायु परिवर्तनको दृष्टिकोणले विश्वका जोखिमयुक्त मुलुकहरूको सूचीमा चौथो स्थानमा रहेको छ। यही तथ्यलाई मनन गरी नेपालको हिमालय क्षेत्रको संरक्षणमा विश्व समुदायको ध्यानाकृष्ट गर्न नेपाल सरकारले सगरमाथा आधार शिविर कालापत्थरमा 2066 साल मङ्सिर 19 गते मन्त्री परिषद बैठक सम्पन्न गरेको थियो। सोही बैठकले गौरीशंकर संरक्षण क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो।
यो हिमाली क्षेत्र जलवायु परिवर्तनको दृष्टिकोणले यसको प्रभावहरू प्रत्यक्ष रूपमा देखिने एउटा क्षेत्रको रूपमा चाहिँ देखिएको छ। अब उदाहरणकै रूपमा भन्नुपर्दाखेरि चाहिँ अब जुन गौरीशंकर संरक्षण क्षेत्रको जुन स्थापनाको एउटा चाहिँ भनौँ पृष्ठभूमिलाई हेर्दा पनि हामी के पाउँछौँ त भन्दाखेरि यो जलवायु परिवर्तन र यसको प्रभावलाई नै आधार मानेर र साथसाथै नेपालको संरक्षित भूभागलाई पनि 25% सम्म लैजाने भन्ने किसिमको जुन लक्ष्य राखेर चाहिँ त्यति बेला चाहिँ यो गौरीशंकर संरक्षण क्षेत्र पनि के छ भन्दाखेरि चाहिँ स्थापना भएको चाहिँ एउटा हामीले चाहिँ पाउँछौँ। जलवायु दृष्टिकोणले जस्तो मालदिप्सको हैन जुन भविष्य जुन एक किसिमको जुन अँध्यारो देखिएको छ हैन, अब साथसाथै अब हाम्रो बङ्गलादेशमा जुन किसिमको प्राकृतिक प्रकोपको दरमा जुन वृद्धि भइरहेको छ हैन, त्यसलाई पनि हामीले लिन सक्छौँ। र साथसाथै हाम्रो यो भारतको हैन मा पनि विभिन्न किसिमका चाहिँ यो भनौँ न यो असामयिक रूपमा चाहिँ हुने किसिमका यो प्राकृतिक प्रकोपहरू, प्राकृतिक विपदहरू छन्। यी सबै कुराहरूले के देखाउँछ भन्दा चाहिँ हामी नेपाल मात्रै होइन, सिङ्गो दसियारी क्षेत्र यो रिजन नै जोखिमपूर्ण क्षेत्रको रूपमा चाहिँ रहेको छ।
एकीकृत संरक्षण तथा विकास कार्यक्रमको अवधारणा अनुरूप नेपालका 3वटा पहाडी भेगका संरक्षण क्षेत्रहरू व्यवस्थापन गर्दै आएको राष्ट्रिय प्रकृति संरक्षण कोषले गौरीशंकर संरक्षण क्षेत्र आयोजना जीक्याप मार्फत 2067 सालदेखि दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्लाका 22वटा गाउँ विकास समितिमा जनसहभागितामा आधारित संरक्षण र विकासका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। आयोजनाले यस क्षेत्रमा रहेका वन, वन्यजन्तु, जलसम्पदा र अन्य प्राकृतिक स्रोतहरूको संरक्षण र दिगो विकासलाई संस्थागत गर्नका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
गौरीशंकर संरक्षण क्षेत्र र त्यसका वरिपरिका भूभागलाई विभिन्न अहिलेको अवस्थामा संरक्षण तथा विकासको कार्यक्रम मोडेलको रूपमा राष्ट्रिय प्रकृति संरक्षण कोषले अवधारणा ल्याएर हामी अगाडि बढ्दैछौँ र सोही सिलसिलामा गौरीशंकर संरक्षण क्षेत्रले विगत 5 वर्षदेखि हामी यस क्षेत्रको जनतालाई यहाँका प्राकृतिक स्रोत संरक्षणमा, यहाँका सांस्कृतिक संरक्षणमा, यहाँका जैविक संरक्षणदेखि लिएर पर्यटन विकासमा हाथोमालो गर्दै हामी आइरहेका छौँ। यहाँ 22वटा गाविसमा संरक्षण क्षेत्र व्यवस्थापन समिति छन् र ती समिति मार्फत हामीले जनसहभागिताको आधारमा हामीले यो क्षेत्रको संरक्षण र विकासको कामको साथसाथै यसलाई दिगो व्यवस्थापन पर्यटनमा होस्, प्राकृतिक स्रोतमा होस् र यहाँका जनसमुदायहरूको जीविकोपार्जनमा होस् अथवा क्षमता अभिवृद्धि जस्ता कार्यक्रम होस्, त्यस्तामा हामी लागि परेका छौँ।
प्राकृतिक स्रोत संरक्षण र विकासका क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्न कोषले स्थानीय समुदायसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
अब पहिला पनि थोरै थोरै लगाउँथ्यो, तैपनि पहिला यस्तो प्रशस्ति थिएन। अहिले चाहिँ यो संरक्षण क्षेत्र आयोजना भएपछि यो बन्दाकौली, साग, मुला, गाजर अहिले अब टाढो टाढोको पाहुनाहरू आउँदा पनि हामीले खुवाइरहेको छ। संरक्षण क्षेत्र आयोजना भएकोदेखि चाहिँ जे होस् हामीलाई चाहिँ खुसी लागेको छ। अहिले करिब करिब आफू अलिअलि नभ्याउनेले मात्रै हो, जे लगाए पनि फलफुल चाहिँ जति लगाए उति राम्रो हुन्छ, फल उत्पादन भइरहेको छ। अहिले टाढोबाट अरू मान्छेलाई पनि फोन गर्ने दाजुभाइहरूलाई यहाँ भएको सामान जति नल्याउनु भनेर भनिरहेको छु मैले।
त्यसैगरी जलवायु परिवर्तनको नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न आयोजनाले विभिन्न क्रियाकलापहरू समेत सञ्चालन गर्दै आएको छ। सोही क्रममा समुदाय र पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन पद्धतिको अवधारणा अनुसार जोखिम र जलवायु जन्य असरहरूलाई कम गर्न जैविक विविधता संरक्षण र सामुदायिक विकासका कार्यहरूलाई सँगसँगै लैजाने प्रयास गौरीशंकर गाउँ विकास समितिमा सुरु गरिएको हो।
राष्ट्रिय प्रकृति संरक्षण कोषले यो जलवायु परिवर्तन अन्तर्गत चाहिँ विभिन्न कार्यक्रम गरिरहेछन्। जस्तै चाहिँ नि एयर क्वालिटी अब्जर्भेटोरी चाहिँ हामी चितवनमा राख्दैछौँ। त्यस्तै गरी चाहिँ नि हामीले जलवायु परिवर्तनले के असर पारिरहेछ भनेर बुझ्नलाई चाहिँ नि चितवनदेखि लोमान्थाङसम्म चाहिँ नि 10वटा चाहिँ नि पर्मानेन्ट प्लटहरू हामीले स्थापना गर्दैछौँ। त्यसमा चाहिँ नि हाम्रो लक्ष्य छ कि 100 वर्षको डेटा लिएर के हुन्छ जलवायु परिवर्तनले त्यो चाहिँ नि बुझ्नलाई चाहिँ नि हामीले प्रयास गरिरहेछौँ। त्यस्तै गरी चाहिँ नि गौरीशङ्करमा चाहिँ नि यो मल्टी स्टेक होल्डर फरेस्ट्री प्रोजेक्टको अन्तर्गत चाहिँ नि हामीले चाहिँ नि गौरीशङ्कर गाविसलाई चाहिँ नि कसरी चाहिँ नि यो जलवायु परिवर्तनले के नकारात्मक असर गरिरहेछ त्यो बुझ्नलाई चाहिँ नि हामीले त्यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेछौँ।
नेपालको वन क्षेत्रमा वनसँग सम्बन्ध भएका सबै सरोकारवालाहरूको व्यापक सहभागितामा तयार पारिएको बहुसरोकारवाला वन कार्यक्रमको सहयोगमा राष्ट्रिय प्रकृति संरक्षण कोषले गौरीशंकर संरक्षण क्षेत्रको गौरीशंकर गाउँ विकास समितिमा जलवायु परिवर्तन मैत्री संरक्षण पद्धतिको परीक्षण परियोजना सञ्चालन गरेको हो। कार्यक्रम अन्तर्गत जलवायु परिवर्तनले हिमालय क्षेत्रको जनजीवनमा पुर्याउन सक्ने असरहरू, कृषि प्रणाली, वन्यजन्तु र तिनका वासस्थानमा हुन सक्ने विनाश वा परिवर्तन र सम्भावित प्राकृतिक विपत्तिहरूबारे जनचेतना अभिवृद्धि गर्नुको साथै उपयुक्त अनुकूलन पद्धतिबारे समेत सुसूचित गरिएकाले समुदायका लागि उपयोगी देखिएको छ।
यो नेपालको खास गरेर वन क्षेत्रमा अहिलेसम्मकै नयाँ इनोभेसन, जहाँ बहु सरोकारवाला, धेरै सरोकार राख्ने वनका सरोकारवालाहरूको माध्यमबाट वनको व्यवस्थापन र वनको व्यवस्थापनसँगै जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण गर्नको लागि नेपाल सरकार, बेलायत सरकार, स्विस सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा सञ्चालित कार्यक्रम हो। यो क्लाइमेट स्मार्ट कन्जर्भेसन लाई एउटा हाम्रो नवीनतम योजनाको रूपमा हामीले लिएका छौँ र यो नवीनतम योजना अहिले एनटिएनसीले यो गौरीशङ्कर क्षेत्रमा सञ्चालित गरेको छ र विगत हाम्रो 1-1.5 वर्षदेखि सञ्चालित भएको चाहिँ परियोजना हो। र यो परियोजनालाई के गर्छ भने क्लाइमेट स्मार्ट कन्जर्भेसन, जस्तो climate smart agriculture, climate smart forestry जसरी हामी भनिरहेको हुन्छौँ, क्लाइमेट स्मार्ट कन्जर्भेसनले जलवायु परिवर्तनको असरहरूलाई न्यूनीकरण गर्न कस्तो खालको भूमिका खेल्छ र त्यो क्लाइमेट स्मार्टको खास गरेर त्यो क्षेत्रमा बसोबास गर्ने जनताहरूले कस्तो भूमिका गरेमा त्यो क्षेत्रको खास गरेर यो कन्जर्भेसन जुन एरिया छ त्यो कन्जर्भेसन एरियाले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न कस्तो भूमिका खेल्छ भन्ने एक खालको मोडेल हो यो। यो मोडेलमा हामीले चाहिँ होल यो खास गरेर रोलबालिङ वाटर सेटको एउटा कम्पोनेन्ट, एउटा पार्टमा हामीले एउटा गाविसमा यो एक्सपेरिमेन्ट, यो परियोजना परीक्षण गरेका छौँ।
स्थानीय समुदायसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गरिरहेकै बेला 2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्प र त्यसपछिका पराकम्पहरूले प्राकृतिक विपत्ति निम्त्यायो, जसका कारण दोलखा, सिन्धुपाल्चोक, रामेछाप, गोर्खा लगायत जिल्लामा ठूलो धनजनको क्षति हुन पुग्यो। भूकम्पले गौरीशंकर गाउँ विकास समितिका भौतिक संरचनाहरूलाई समेत क्षतिग्रस्त तुल्यायो। यसबाट प्राकृतिक विपत्ति आउँदा त्यसले के कस्ता असरहरू पार्न सक्छ र त्यसका लागि कस्ता पूर्व तयारीहरू गर्नुपर्छ भन्ने पाठ सिकाएको छ।
धेरै पहिला चाहिँ हामीले प्राकृतिक विपदलाई चाहिँ रोक्नको लागि जस्तै भूक्षय भइरहेको ठाउँमा चाहिँ बिरुवाहरू रोप्ने, साना साना बिरुवाहरू रोप्ने, अनि त्यस्तै कुचो, अम्लिसो, बाँसका बिरुवाहरू रोप्ने गर्थ्यौँ। र यो कार्यक्रम लागू भएपछि पनि थुप्रै बोट बिरुवाहरू चाहिँ भूक्षय भइराखेको, पहिरो गइराखेको ठाउँहरूमा पनि लगाउनको लागि मद्दत भएको छ र त्यसरी चाहिँ प्राकृतिक विपदलाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ उपायहरू चाहिँ अहिले आइरहेको छ।
जलवायु परिवर्तनका कारण तापक्रममा वृद्धि हुँदा हिमालयको सौन्दर्य मानिने हिउँ पग्लिने क्रम बढ्न सक्ने, हिमालय क्षेत्रका ताल र कुण्डहरू फुट्ने स्थिति उत्पन्न हुन सक्ने र तिनले प्राकृतिक विपत्ति निम्त्याउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। हिउँ पग्लिएर हिमालय क्षेत्रको स्वरूपमा मात्र परिवर्तन हुने नभई उक्त क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका बासिन्दाहरूलाई समेत प्रभावित पार्दछ। त्यसमा पनि लाभ विमुख समुदाय, महिला, बालबालिका र प्राकृतिक स्रोतमा आश्रित समुदाय बढ्ता जोखिममा रहेका हुन्छन्। पछिल्ला वर्षहरूमा हिमालय क्षेत्रको जलवायुमा तीव्र रूपमा परिवर्तन आइरहेको छ। हिमालय क्षेत्रमा र त्यसमा पनि संरक्षण क्षेत्रमा हुने परिवर्तनलाई न्यूनीकरण गर्न र त्यस क्षेत्रका स्थानीय बासिन्दाहरूलाई प्राकृतिक विपत्तिबाट बच्न र विपद व्यवस्थापन गर्नेतर्फ कसरी सुसूचित गर्न सकिन्छ त?
राष्ट्रिय प्रकृति संरक्षण कोषले जहिलेसुकै पनि यो विकास गर्ने तर संरक्षणको माध्यमबाट भन्ने मूल उद्देश्यका साथ काम सुरु गरेको छ र यो यसको एउटा सफल मोडल अन्नपूर्णामा कायम गरिसकेको छ। त्यही मोडललाई मनास्लु हुँदै अहिले हामी गौरीशङ्कर संरक्षण क्षेत्रमा लागू गर्न खोजिरहेका छौँ। यो हाम्रो यो मोडलमा सबभन्दा पहिले हामी संरक्षण शिक्षाबाट सुरु गर्दछौँ। वास्तवमा संरक्षण किन चाहियो, संरक्षणबाट हुने लाभहरू के के हुन्, यही पुस्ताको लागि हुने लाभ, भावी पुस्ताको लागि हुने लाभ, यो यसरी हामी संरक्षण क्षेत्र शिक्षाबाट काम सुरु गर्दछौँ र जनतालाई, त्यो गाउँलाई, त्यो भूगोललाई तत्कालको लागि आवश्यक भएका सानातिना विकास निर्माणका पूर्वाधारहरू निर्माण गर्ने कामहरू पनि गर्दछौँ। हरेक घरमा हरेक वर्ष काठको पोल बनाएर त्यहाँ चाहिँ ध्वजा पताकाहरू राख्ने, हरेक वर्ष परिवर्तन गर्ने जुन परिपाटी थियो त्यसलाई चाहिँ फलामे पोलबाट विस्थापित गर्ने काम चाहिँ हामीले सुरु गऱ्यौँ। यसबाट के फाइदा भएको छ भने एकातिर जनतामा चेतनाको वृद्धि भयो, अर्कोतिर चाहिँ हरेक वर्ष काटिने सबभन्दा सुरिला राम्रा रुखहरू हरेक घरले एउटा काट्ने त्यो चाहिँ स्वाभाविक रूपले कम हुन गयो। सुधारिएका चुल्हाहरूले गर्दाखेरि कमभन्दा कम दाउराको खपत हुने भयो। अब सौर्य ऊर्जाको प्रयोग गरेर पनि वन जङ्गलमाथिको निर्भरतालाई कम गर्ने कामहरू भए। यस्ता सानातिना कामहरूबाट हामीले सुरु गरेका छौँ र यो मूलत चेतनामूलक कामले जनतामा संरक्षणप्रतिको चेतना वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ यसका सकारात्मक असरहरू देखिएका छन्।
जलवायु परिवर्तन र त्यसका असरहरूलाई कम गर्नका लागि स्थानीय स्तरमा जलवायु मैत्री अनुकूलन पद्धतिको अनुसरण नै उपयुक्त उपाय हो। मानव जीवनसँग प्रत्यक्ष जोडिएका वनजङ्गल, वन्यजन्तु, जलस्रोत लगायतका प्राकृतिक सम्पदाको संरक्षण गरी जैविक विविधतालाई भावी पुस्ताको सम्पत्तिको रूपमा जोगाइराख्न अनुकूलनका उपयुक्त उपायहरू अवलम्बन गर्दै सम्बद्ध सबै पक्षको चासो, सहभागिता, सहयोग र सक्रिय सहकार्य मार्फत जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न सकिन्छ र हामी निरन्तर यसमा लागिरहेका छौँ।